कृषि अन्तिम विकल्प होइन। मास्टर्स गरेका युवाले गाउँमै डेरी व्यवसायबाट लेखे सफलताको कथा। धेरैजसो युवा स्नातकहरू प्रतिस्पर्धात्मक परीक्षाको तयारी वा सरकारी जागिरको खोजीमा लागिरहेका बेला 23 वर्षीय दिपेश खतिवडाले फरक बाटो रोजेका छन्। भूगोल विषयमा मास्टर्स पूरा गरेपछि उनी आफ्नो जन्मगाउँ लिन्दुङ देन्ताम, पश्चिम सिक्किम फर्किए र आधुनिक डेरी फार्म स्थापना गरे। आज उनको फार्मबाट दैनिक करिब 120 लिटर दुध उत्पादन हुँदै आएको छ, जसले रोजगारी सृजना गर्नुका साथै पहाडी क्षेत्रमा आधुनिक कृषि प्रवर्धनमा योगदान पुर्याइरहेको छ। उत्तराखण्ड स्थित कुमाउँ विश्वविद्यालयबाट भूगोलमा मास्टर्स गरेका खतिवडाका अनुसार उच्च शिक्षाले कृषिप्रतिको उनको लगाव झन बलियो बनायो। कार्यालयको जागिर रोज्नुका सट्टा उनले आफ्नै गाउँमा डेरी व्यवसायमा लगानी गर्ने निर्णय गरे। भूगोल अध्ययनले मलाई भूमि, माटो, प्रकृति, स्रोत र ग्रामीण विकासबारे गहिरो बुझाइदियो। यही कारणले म आफ्ना जरा र गाउँसँग अझ नजिक भएँ र फर्किने निर्णय गरेँ, उनले भने। हाल खतिवडा ब्रदर्स डेरी फार्ममा नौवटा गाई, दुईवटा हिफर, दुध दिन नसकेका जवान गाई र दुईवटा बाछा छन्। तीमध्ये आठवटा गाईले दुध दिइरहेका छन्, जसबाट दैनिक करिब 120 लिटर दुध उत्पादन हुन्छ। उत्पादन भएको दुध सिक्किम मिल्क युनियनलाई आपूर्ति गरिन्छ। साथै फार्मका गतिविधिहरू सामाजिक सञ्जाल मार्फत पनि नियमित रूपमा सार्वजनिक गरिन्छ। दिपेशका लागि डेरी व्यवसाय केवल आम्दानीको माध्यम होइन, जिम्मेवारी पनि हो। उनी हरेक बिहान 5 बजे उठेर गाईहरूको स्वास्थ्य जाँच, पोषणयुक्त आहार र सफा पानीको व्यवस्था गर्छन्। फार्ममा दुईजना कर्मचारी भए पनि उनी आफै दैनिक काममा सक्रिय रूपमा सहभागी हुन्छन्। म सबै गाईहरूको स्वास्थ्य जाँच गर्छु, उचित आहार र पानीको व्यवस्था गर्छु। कर्मचारी भए पनि म आफै एक दुईवटा गाई दुहुन्छु, किनकि यसले मलाई आफ्ना जानवरहरूसँग जोडिराख्छ र मैले यो पेसा किन रोजेँ भन्ने सम्झाइरहन्छ, उनले बताए। हाल फार्मले दुधको फ्याट र एसएनएफ, सलिड्स नट फ्याटको गुणस्तर अनुसार प्रति लिटर 42देखि 50 रुपैयाँ प्राप्त गर्छ। यस हिसाबले दैनिक आम्दानी 5000देखि 6000 रुपैयाँसम्म हुन्छ। तर दिपेशका अनुसार बढ्दो उत्पादन लागतका कारण डेरी किसानले अझ उचित मूल्य पाउनुपर्ने आवश्यकता छ। दाना, घाँस, औषधि, श्रम, ढुवानी र आधुनिक डेरी सञ्चालनको लागत निकै बढेको छ। डेरी खेती वर्षका 365 दिन बिदा बिना गर्नुपर्ने काम हो। त्यसैले किसानले उचित प्रतिफल पाउनुपर्छ, उनले भने। सिक्किम सरकारले सिक्किम मिल्क युनियनलाई दुध बिक्री गर्ने किसानलाई प्रति लिटर 8 रुपैयाँ प्रोत्साहन रकम दिने स्वागत गरेका छन्। तर युवा उद्यमीलाई आकर्षित गर्न थप सहयोग आवश्यक रहेको उनको भनाइ छ। पहाडी क्षेत्रमा डेरी सञ्चालन गर्दा बढ्दो दानाको मूल्य, बाहिरबाट उन्नत जातका गाई ल्याउँदा लाग्ने उच्च खर्च, कृत्रिम गर्भाधान सेवाको सीमित पहुँच, पर्याप्त पशु चिकित्सा सेवाको अभाव तथा दुर्गम सडकका कारण ढुवानी खर्च बढ्नु प्रमुख चुनौती रहेको उनले बताए। उनका अनुसार अर्को ठूलो चुनौती भनेको शिक्षित युवालाई कृषि र डेरी व्यवसायतर्फ आकर्षित गर्नु हो। धेरै युवालाई डेरी खेतीलाई सम्मानजनक र सम्भावनायुक्त पेसाका रूपमा हेर्न प्रेरित गर्नु आवश्यक छ। मेरो यात्राले अरू युवालाई पनि कृषि क्षेत्रमा अवसर खोज्न प्रेरणा मिलोस् भन्ने चाहना छ, उनले भने। दिपेशले उपभोक्ताले दुध उत्पादनमा किसानले गर्ने मेहनत बुझ्नुपर्नेमा जोड दिए। तपाईँको घरमा पुग्ने हरेक गिलास दुध किसानको मेहनत, समर्पण र त्यागको परिणाम हो। त्यो दुध तपाईँको घर पुग्न अघि किसान बिहानैदेखि वर्षा, जाडो वा बिदाको पर्वाह नगरी पशुको हेरचाहमा जुटिसकेको हुन्छ। दुधसँगै त्यसलाई उत्पादन गर्ने किसानको श्रमको पनि सम्मान गरियोस् भन्ने मेरो चाहना छ, उनले भने। भविष्यतर्फ हेर्दा उनले सिक्किमलाई आदर्श डेरी राज्य बनाउन उचित सरकारी सहयोग आवश्यक रहेको बताए।
उनका सुझावमा दुधको उच्च खरिद मूल्य, सस्तो गुणस्तरीय दाना, उन्नत जातका गाई उपलब्ध गराउने व्यवस्था, कृत्रिम गर्भाधान र पशु चिकित्सा सेवाको विस्तार, आधुनिक डेरी पूर्वाधारका लागि आर्थिक सहयोग तथा युवा लक्षित तालिम, ऋण र अनुदान कार्यक्रम समावेश छन्। डेरी किसानलाई सहयोग गर्नु भनेको ग्रामीण जीविकोपार्जन सुदृढ गर्नु, खाद्य सुरक्षा सुनिश्चित गर्नु र आत्मनिर्भर सिक्किम निर्माण गर्नु हो, उनले भने। आफ्ना सन्तानले पनि भविष्यमा कृषि नै रोज्नु भन्ने चाहना व्यक्त गर्दै उनले अन्त्यमा भने, हो अवश्य, कृषि अन्तिम विकल्प होइन, यो राष्ट्रलाई खाद्यान्न उपलब्ध गराउने सम्मानित पेसा हो। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।